विमोचन हुँदैछ। यो खुसीको क्षण हो। म पाँचैजना विमोचनका निम्ति स्टेजमा आउनुभएका व्यक्तित्वहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु र यथास्थानमा गएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र यहाँले त्यो बुकमा हस्ताक्षर गरिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। कृष्ण प्रसाद पौडेलजीले हाम्रो उपहार स्वरूप टेबल क्यालेन्डर र डायरी हस्तान्तरण गर्नुहुनेछ, एकछिन ध्यान दिनुहोला राखेज्यू। त्यसै गरी दिलकुमारी पौडेलज्यूले टोपी लगाइदिनुहुनेछ। त्यसै गरी योजना आयोगका उपाध्यक्षज्यूले आज थैली हस्तान्तरण गर्दै हुनुहुन्छ। माननीय मन्त्रीज्यूले टोपी लगाइसक्नु भएको छ। म कुलपतिज्यूलाई दोसल्ला लगाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। उपकुलपतिज्यूलाई माला लगाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु भने प्रमुख आमन्त्रित व्यक्तित्वलाई सम्मान पत्र हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु। म सम्मानित व्यक्तित्वलाई अलिकति अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु, थोरै अगाडि। उहाँलाई हामीले नगद रु 25,000 सहित सम्मान गर्दैछौँ। म माननीय प्रमुख अतिथिज्यूलाई सम्मान पत्र हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु। हामीले सम्मान पत्र पढ्नै परेन, हामीले बायोग्राफीमा देखाइसकेका छौँ। सम्मानित व्यक्तित्वहरूको सँगको फोटो सेसन हामी केही समय पछाडि गर्नेछौँ। म पुनः स्टेजमा अर्का सम्मानित व्यक्तित्व, गण्डकी प्रज्ञा युवा सम्मानबाट सम्मानित व्यक्तित्व रविन गुरुङज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भर्खरै मात्रै गण्डकी प्रदेश सरकारका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयका माननीय मन्त्री वेदबहादुर गुरुङज्यूको आगमन भएको छ। म वेदबहादुर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। रवि गुरुङज्यूको सम्मान हुँदैछ। म यहाँलाई ताली बजाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। हामीले नगद रु 25,000 सहित सम्मान गर्दैछौँ। म विभागीय प्रमुखज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यता स्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। विभाग चिन्ता छ, हामीले गण्डकी प्रज्ञा नारी सम्मान गत वर्षबाट यो शीर्षकमा सम्मान गर्दै आइराखेका छौँ। आजका सम्मानित व्यक्तित्व, उहाँको बारेमा मैले बोल्नै पर्दैन, अघि बायोग्राफी बोलिसकेको छ। सरस्वती प्रतीक्षाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सरस्वती प्रतीक्षा, हामी पहिला दोसल्ला लगाउनेछौँ, त्यस सल ओढाउनेछौँ, त्यस पछाडि माला लगाउनेछौँ। म हरिदेवी दिदीलाई सल लगाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यो सम्मान हाम्रो सम्मान हो, यो निकै खुसीको क्षण। म एकपटक यो जोरदार तालीले सरस्वती प्रतीक्षाज्यूलाई सम्मान व्यक्त गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु र म धन्यवाद भन्न चाहन्छु हरिदेवी दिदीज्यूलाई। हामी यो सम्मान एकैछिन पछाडि गर्नेछौँ। साथीहरू, यहाँलाई हामी एकैछिन पछाडि समय दिन्छौँ। हामी त डायरी र टेबल क्यालेन्डरको लागि उपकुलपतिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसरी गण्डकी प्रज्ञा साहित्य सम्मान अर्थात् रु 1 लाख सहित सम्मानित हुँदै हुनुहुन्छ भूपेन खड्का। म भूपेन खड्काज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। पहिला हामी दोसल्ला उडाउनेछौँ। म सर्वभक्त दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र स्टेजमा म हार्दिक स्वागत गर्छु तीर्थ श्रेष्ठज्यूलाई। अब हामी गण्डकी प्रज्ञा सङ्गीत सम्मान हस्तान्तरण गर्दैछौँ। मैले फेरि एकचोटि स्मरण गराउँछु, सम्मान पत्र प्रमुख अतिथिज्यूले हस्तान्तरण गर्नुहुनेछ, दोसल्ला र टोपी माननीय मन्त्रीज्यूले हस्तान्तरण गर्नुहुनेछ, माला तीर्थ श्रेष्ठज्यूले हस्तान्तरण गर्नुहुनेछ, थैली कुलपतिज्यूले हस्तान्तरण गर्नुहुनेछ भने डायरी र टेबल क्यालेन्डर उपकुलपतिज्यूले हस्तान्तरण गर्नुहुनेछ। 1 लाख नगद सहितको गण्डकी प्रज्ञा सङ्गीत सम्मान अर्पण गर्न पछि राखेका छौँ र ती व्यक्तित्व हुनुहुन्छ पुरुषोत्तम नेउपाने। म पुरुषोत्तम नेउपानेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला दोसल्ला लगाइदिनु होला।
एकपटक उहाँको सम्मानमा म जोरदार तालीको अपेक्षा गर्छु। उहाँलाई पहिला दोसल्ला लगाएर सम्मान गरिँदैछ, त्यसपछि हामी फुलको माला लगाउनेछौँ, त्यसपछि टोपी हस्तान्तरण गर्नेछौँ, त्यस पछाडि हाम्रो डायरीहरू हस्तान्तरण गर्नेछौँ र नगद रहेको थैली हस्तान्तरण गर्नेछौँ र प्रमुख आमन्त्रित व्यक्तित्वज्यूले उहाँलाई सम्मान पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। म तीर्थ दाईलाई धन्यवाद भन्न चाहन्छु र स्टेजमा दुर्गा बराल दाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी कलाको सम्मान गर्दैछौँ। अब म दुर्गा दाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म स्टेजमा हाम्रो फेदी खोला गाउँपालिकाको अध्यक्ष घनश्यामजीलाई पनि हार्दिक स्वागत गर्छु। अब हामी अर्को 1 लाख नगद सहितको गण्डकी प्रज्ञा कला सम्मान गर्नेछौँ। मैले अघि भने उहाँ 78 वर्षको हुनुभयो, तर उहाँ आफ्नो कर्ममा अहिलेसम्म विचलित हुनुहुन्न। आज गण्डकी प्रज्ञा प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवको सन्दर्भमा नगदको 1 लाख सहित सम्मानित हुँदै हुनुहुन्छ गण्डकी प्रज्ञा कला सम्मानबाट श्री गोपाल श्रेष्ठ। म गोपाल श्रेष्ठज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। अलि बिचमा गइदिनु होला, अलि बिचमा। त्यसै गरी ऐजन उहाँलाई सोही अनुसार सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रमुख आमन्त्रित व्यक्तित्वज्यूलाई म सम्मान पत्र हस्तान्तरणको निम्ति अनुरोध गर्छु। अब हामी 1 मिनट मात्रै फोटो सेसन गर्छौँ र प्रमुख आमन्त्रित व्यक्तित्वज्यूको अर्को ठाउँमा कार्यक्रम रहेको हुनाले उहाँको मिठो एउटा शुभकामना हामी दिन्छौँ र त्यस पछाडि हाम्रो अरू कर्म बाँकी नै छ र हामी अब 20 मिनटमा हाम्रो काम।